एड गरेँ मैले। अनि यो स्टार, दालचिनी सबै मिक्सलाई पनि मैले एड गरेँ यहाँ। यो हल्का रातो भइसक्यो। अब मैले मासुलाई, लोकल मासु है यो, मासुलाई पनि एड गरिदिएँ। यसलाई यसरी मजाले चलाएर पकाउने। यो चाहिँ लोकल कुखुराको मासु हो यो। काठमाडौँमा जाडो छ। मासु हल्का रातो हुने गरेर फ्राई भइसक्यो। अब यसमा मैले प्याजलाई एड गरेँ। प्याज पनि, बेसारलाई पनि मैले एड गरिदिएँ। अदुवा, लसुन अनि मसला, धनियाँको पेस्ट। यसलाई यसरी मजाले चलाउने। मरिचको धुलोलाई पनि एड गरिदिएँ। मिट मसलालाई पनि एड गरिदिएँ। अनि नुनलाई पनि एड गरेँ मैले स्वाद अनुसारको। टमाटरलाई पनि एड गरेँ मैले। अनि रातो धुलो खुर्सानीलाई पनि एड गरिदिएँ मैले। अब मासु फ्राई भइसक्यो। आवश्यकता अनुसारको पानी मैले एड गरेँ। मासु रेडी भइसक्यो। अब यसमा मैले धनियाँलाई एड गरेँ।
नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। आज फेरि हामीले लोकल कुखुराको मासुसँग ढिँडो, कोदोको ढिँडो खाँदैछौँ। कोदोको ढिँडोसँगै यो भटमास र साग पनि भुटेको छु मैले, अनि टिमुरको अचार, चटनी अनि सलाद, पापड, प्राउन खाँदैछौँ। अनि त्यो चाहिँ बनाएको मुलाको अचार हो। हाम्रो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट अनि यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल, अब हामी ढिँडो खान्छौँ। ल, खाऊँ न त अब। यो ढिँडो है, यो कोदोको ढिँडो। लोकल कुखुराको मासु। खाना मम्मी। कति रसिलो रहेछ है। सलाद पनि खानु न। जाडोमा त ढिँडो नै मिठो हुन्छ है।
र भट्ट कति मिठो भयो होइन।
रायोको सागसँग त भट्ट हालेको मनपर्छ कि मलाई।
चटनी मिठो भयो।
चटनी मिठो टिमुर हालेर बनाएको। त्यो चटनी नखानेहरू अचार मुलाको। एकदमै मिठो भएको छ है। मौसम नै चिसो चिसो छ, तातो तातो कुखुराको झोलसँग ढिँडो एकदमै ठिक हुन्छ, मिठो। मिठो भयो। खानु हजुरले, म खान्छु। कुरोको उस खाइसक्नु भयो हजुरहरूले?
पिठो छ, गएर पिसाउने। जाडोमा त कोदोको ढिँडो ठिक हुने होइन?
चिसो पनि छोड्छ कि यसले। ढिँडो त गरम टाइममा भन्नुपर्छ, जाडोमा त मिठो हुन्छ नि है। मासु त कति रसिलो क्या है। अन्त यति झुल पचाउनु।
ढिँडो मजाले खायो लोकल कुखुराको मासुसँग। अलिकति सलाद खायो र चटनी। Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.